देखेर म हर्षित हुने, खुसी हुने मौका मैले पाएको छु। र यो चाहिँ अब सबै मानिसहरू एकसाथ अगाडि बढेर प्रभुको कामलाई हामी यो देशमा एउटा महिमा चम्काउनेछौँ प्रभुको। आमेन। कतिजना तयार हुन्छ महिमालाई चम्काउन? प्रभुले आशिष दिनुभएको हो। अनि यहाँनिर यो एउटै हुने क्रममा हामीलाई परमेश्वरले एउटा घर दिनुभएको छ, परिवार दिनुभएको छ, एउटै मानिस बन्नेलाई अनुग्रह गर्नुभएको छ। अनि यसलाई चाहिँ हामीले नबुझेर, क्रिस्चियनहरूले नबुझेर, परमेश्वरको मानिसहरू कसरी जिउनुपर्छ भन्ने कुरालाई नजानेर अहिले भद्रगोल भइरहेको अवस्थामा परमेश्वरले आफ्नो मानिसहरूलाई बुद्धिको कुराहरू सिकाउनु भयो, ज्ञानको कुराहरू सिकाउनु भयो र अब चाहिँ यसरी चल्नुपर्छ है मेरा मानिसहरू, अब चाहिँ यसरी हिँड्नुपर्छ मेरा मानिसहरू, अब यसरी जिउनुपर्छ मेरा मानिसहरू भनेर परमेश्वरले हामीलाई देखाउनु भयो। अनि हामी गत नोभेम्बर महिनामा काठमाडौँमा कन्फरेन्स भयो, त्यहाँदेखि पोखरामा मिटिङ भयो, त्यहाँदेखि हामी एउटै मन एउटै हृदय भएर अगाडि बढिरहेका छौँ। आमेन। अब यहाँनिर हामीले अझै पनि केही मानिसहरू हामीसँग कनेक्ट हुनु बाँकी छ। जतिजना आज पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि यहाँ आउनुभएको छ, परमेश्वरले तपाईँलाई एउटा उद्देश्य राखेर ल्याउनु भएको छ। आमेन। के राखेर ल्याउनु भएको छ?
उद्देश्य राखेर।
अब तपाईँहरूले यो शिक्षा सिकेर, यो स्कुल अफ मिनिस्ट्रीबाट तपाईँले परमेश्वरको वचनलाई लिएर गएर तपाईँको जीवनमा लागू गर्ने, तपाईँको जीवनबाट तपाईँका मानिसहरूको जीवनमा लागू गर्नुपर्नेछ। आमेन। यो काम परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ। अनि मसँग एकदमै सर्ट समय छ, थोरै समय, सायद सानै मानिस भएको कारणले थोरै नै समय छ मसँग। अब मसँग थोरै समय भएको कारणले म फटाफट जानेछु र मैले सुनेका, सिकेका कुराहरू, हामी सबैले सिकेका कुराहरूलाई म रिपिट गर्न चाहन्छु। रिपिट मात्रै हो, नयाँ प्रकाशहरू त मैले ल्याएको छैन, रिपिट गर्न चाहन्छु। र यो चाहिँ उडन्त पुत्रको बारेमा कतिजनालाई थाहा छ? उडन्त पुत्रको बारेमा सबैलाई पो थाहा छ, नभन्नु क्या हो, अर्कैतिर जाउँ क्या, सबैलाई थाहा छ। उडन्त पुत्र, लुका 15 अध्यायदेखिमा उडन्त पुत्रको बारेमा हामी सबैलाई थाहा छ। यसमा भनिएको छ 15 अध्यायको 11 पदमा, कुनै मानिसको दुईजना छोराहरू थिए। कतिजना?
दुईजना।
दुईजना छोराहरू थिए। कान्छो तैँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने सम्पत्तिको हिस्सा मलाई दिनु। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। कान्छो तैँले आफ्नो बाबुलाई भन्यो, एउटा मानिसको दुईजना छोराहरू थिए। कान्छो तैँले आफ्नो भाग बाबुसँग मागिहाल्यो। धेरै मानिसहरू आज रमाउन चाहन्छन्, आनन्द जीवन जिउन चाहन्छन्। अनि फिलिप्पीको पुस्तकमा भन्छ, तिमीहरू आनन्द गर, फेरि पनि म भन्दछु तिमीहरू आनन्द गर भनेर भन्छ। अनि मण्डलीमा विश्वासीहरू आनन्द गर्न चाहन्छन्, रमाउन चाहन्छन्, तर त्यो रमाउने र आनन्द गर्ने कसरी हो भन्ने कुरा बुझ्न सक्दैनन्। रमाउने, ओहो कसरी रमाउने, हा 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 प्रभु भनेर रमाउने, रमाउन सक्दैनन्। त्यो रमाउनको लागि उनीहरूभित्र केही परमेश्वरको एउटा प्रिन्सिपल छ, परमेश्वरको एउटा सिद्धान्त छ। त्यो रमाहट आउनको लागि, परमेश्वरको घरानामा आनन्द आउनको लागि त्यो एउटा रमाहट छ, त्यो एउटा सिद्धान्त छ। त्यसमा हामी प्रवेश गरेनौँ भने हामी सक्दैनौँ। कान्छो छोरीले बाउलाई भन्यो, कान्छो छोरीले एउटा चैनको रमाहटको जिन्दगी जिउन चाह्यो अनि भन्यो बाउलाई, बुवा मेरो भागमा पर्ने हिस्सा दिनु। बाउले भन्यो हुन्छ। बाउले त बाँडिदियो, छोराले जे इच्छा गर्छौ दिनुभयो। तर प्रब्लम के भयो? जब बाउको अनुग्रहबाट बाउबाट अलग हुने इच्छा गर्यो, आफ्नो बाउबाट जब अलग हुने इच्छा गर्यो, अनि उसले बाउले त अब के गर्नु, रोकेर राख्न सक्दैन।
हालेलुया।
अनि बस्नु छोरा बस भन्नु पनि सकेन। इच्छा गर्यो, ऊभित्र त्यो यति इच्छा जागेर आयो कि बाउबाट अलग हुन चाह्यो। अनि यसो भन्यो, हे पिता, मेरो भागमा पर्ने हिस्सा दिनु भनेर अलिकति डिसओनर तरिकाले बोलेर उसले आफ्नो हिस्सा लिने इच्छा गर्यो। बाउबाट अलग हुन चाह्यो, बाउबाट टाढा हुन चाह्यो। अनि बाउले तुरुन्तै दियो। थाहा छ, जब बाउबाट उसले आफ्नो हिस्सा पायो, उसले सबै पोको पारेर टाढा देशमा गयो भन्छ। कहाँ गयो रे?
टाढा देशमा गयो।
कहाँ गयो फेरि पनि भन्नु? अब ऊ बाउ बसेको ठाउँबाट कहाँ गयो?
टाढा देशमा।
बाउ बसेको, बाउको अनुग्रहबाट टाढा भयो। परमेश्वरको योजना चाहिँ मानिस बाउबाट टाढा हुनु होइन। परमेश्वरको योजना चाहिँ बाउ र छोरासँगै बस्नुपर्ने थियो, तर छोराले आनन्द मनाउन चाह्यो, आफ्नै खुसीले आनन्द मनाउन चाह्यो, आफ्नै तौर तरिकाले आनन्द मनाउन चाह्यो। तर त्यो आनन्दको लागि कसरी मनाउनु पर्छ भन्ने कुरालाई उसले रिजेक्ट गर्यो, परमेश्वरको प्रिन्सिपललाई। र जब बाउबाट अलग भयो अनि त्यसपछि टाढा देशमा गयो भन्छ। कहाँ जानुपर्छ त्यो पनि थाहा भएन, टाढा देशमा गयो। टाढा देशमा गएर उसले पैसा खर्च गर्यो भन्छ। त्यहाँनिर हामी यहाँ बुझ्छौँ, त्यहाँनिर पैसा खर्च गर्यो, तर कस्तो ठाउँमा खर्च गर्यो थाहा छ? बाइबलले भन्छ वेश्याहरूसँग खर्च गर्यो भन्छ। जब बाउको अनुग्रहबाट टाढा हुन्छ, तपाईँसँग भएको कुरालाई पनि कसरी खर्च गर्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ गुमाउँछ उसले, गुमायो। बाउसँग बस्दाखेरि जति अनुग्रह पाइएको थियो, त्यो अनुग्रहबाट जब टाढा भयो अनि पैसा खर्च गर्ने सबै कुराहरू बाटोहरू गुमायो। उसले कहाँ खर्च गर्नुपर्छ भने यो अन्डरस्ट्यान्डिङको पाइप जो नसाहरू छ त्यो फुटेर गयो, काम नलाग्ने, अनि ठिक र बेठिक छुट्याउनु सकेन। अनि बाउबाट छुटेर टाढा देश गयो। अनि थाहा छ त्यो गएको देशमा पनि, त्यो देशको आकाश पनि बन्द भयो। हालेलुया! तपाईँले बुझ्नुभयो, त्यो देशको आकाश बन्द भयो। किन? बाउबाट अलग भएको कारणले गर्दाखेरि। आफ्नो पिताबाट जब अलग भयो, त्यो पुगेको, त्यसले टेकेको जमिनमा पनि त्यो जमिन पनि श्रापित भयो। बाइबलले भन्छ त्यो देशमा ठुलो अनिकाल पर्यो। के पर्यो?
अनिकाल पर्यो।
फेरि पनि भन्नु। कान्छो छोरो जब बाउबाट छुटेर गयो, बाउको अनुग्रहबाट निस्केर गयो, निस्केर गएर पुगेको ठाउँको आकाश बन्द भयो। धरतीले जमिनले फल फलाउन छोड्यो। उसको कारणले त्यो देशको मानिसहरू पनि श्रापित भए, त्यो देशको मानिसहरू पनि अनिकालमा परे। ऊ मात्रै होइन, जब बाउको अनुग्रहबाट टाढा टाढा गइन्छ त्यसपछि त्यो सबै ठाउँलाई श्रापित तुल्याउँछ। तपाईँलाई थाहा छ, धेरै मान्छेले भन्छन् कैनले पाप गर्यो, कैनले पाप गर्यो। थाहा छ, हाबिलले बाउसँगबाट कैनले भन्यो, आओ भाइ हामी खेतमा जाउँ, आओ भाइ हामी खेतमा जाउँ भनेर बाउ भाइलाई भन्यो। भाइले होइन होइन, म बाउको साथमै बसिराख्नुपर्छ, म तिमी कहाँ काम गर्छौ म त्यहाँ जाने होइन, तर म बाउको अनुग्रहमा बस्नु पर्ने भन्नुपर्थ्यो हाबिलले। तर जब बाउको अनुग्रहबाट छिनालेर लगेर खेतमा पुर्यायो, अनि खेती गर्न सक्यो। जब बाउको अनुग्रहबाट कसैले तपाईँलाई छिन्छ, कसैले तपाईँलाई निकाल्छ, तपाईँको हत्या हुन्छ या तपाईँ कुनै पनि ठाउँमा एउटा डिसोलेसनमा तपाईँ पुग्नुहुनेछ। कैनले भाइलाई यसरी लग्यो, बाउबाट डिस्कनेक्ट गरायो। अब यो कान्छो छोरोले पनि ठिक प्रकारले त्यही तरिका गर्यो, बाउबाट निस्केर जब त्यो ठाउँमा पुग्यो, त्यो ठाउँ पनि श्रापित भयो। त्यो ठाउँ श्रापित मात्रै भएको भए त ठिकै थियो। त्यो मान्छे आफै पनि यस्तो ठाउँमा पुग्यो कि सुँगुरको चारो खाने ठाउँ। सबैलाई थाहा छ नि यो कथा, होइन? पढ्नुपर्छ। यहाँनिर म एकदमै मसँग सर्ट समय भएको कारणले एकदम फास्टमा गइरहेको थिएँ, म एकदम फास्टमा एकदम दौडिरहेको छु। अनि यहाँनिर जब बाउसँगबाट अलग भयो, त्यो ठाउँ पनि श्रापित भयो भन्छ बाइबलले। त्यो ठाउँमा पनि अनिकाल पर्यो, अनिकाल पर्यो। अब कान्छो छोरोले अब के गर्यो त? यो ठाउँमा अनिकाल पर्यो, अब उपाय लगाउन थाल्यो। के गर्ने त? म एकजना मानिस कहाँ गएर काम माग्छु। अनि गएर गाउँभरि घुम्यो, कसैले खाना दिएन भन्छ बाइबलले, कसैले केही पनि दिँदैन। जब बाउबाट अनुग्रहबाट बाहिर आयो अनि तपाईँ र म डुलुवाको रूपमा घुम्छौँ, कसैले खाना दिँदैन।
त्यो कान्छो छोरालाई कसैले खाना दिएन। कारण एउटै मात्र थियो, उसको बाउबाट डिस्कनेक्ट हुनुको कारणले कसैले खाना दिएन। अनि सोच्यो म एकजना मानिस कहाँ जान्छु। अनि गयो, एकजना मानिस कहाँ गयो, त्यो देशको एकजना मानिससँग गयो। त्यो देशको मतलब ऊ एउटा संस्थासँग, एउटा सम्प्रदायसँग टाँसियो गएर त्यो देशको मानिससँग उसले काम माग्यो, म बाँच्न चाहन्छु। हेर त, घरबाट एउटा आनन्दको जीवन जिउन निस्किएको होइन, हो कि एउटा खुसीको जीवन जिउन निस्किएको हो कि होइन? खुसीको जीवन जिउन निस्किएको मान्छे दुःख पो पायो। हेर त, आज समस्या यही भइरहेको छ। कान्छो छोरोले जस्तै गरी एउटा खुसीको जीवन जिउन पास्टरले विश्वासीहरूलाई 15जना विश्वासीहरूलाई राम्रोसँग हुर्काएको हुन्छ, अनि त्यो 15-20 जना लिएर गएर खुसीको जीवन जिउँछ, उडन्त पुत्र भइहाल्छ। अनि कान्छो छोरो जब त्यो मान्छे कहाँ काम माग्न पुग्यो, उसले काम त दियो, तर खाना पनि पाइँदैन, बस्न पनि पाइँदैन, जाला पनि पाइँदैन, सुँगुर हेर्नुपर्छ। अनि सुँगुरको चारो खानुपर्छ। जुन मानिस बाउको अनुग्रहबाट निस्केर गयो, सुँगुरको चारो खाने ठाउँमा पुग्यो। अब त्यहाँनिर कान्छो छोरोले अब बाँच्नको लागि 40 दिन र 40 रात त्यस ठाउँमा घुँडा टेकेर उपवास बसेर हुन्थ्यो होला? हेलो, आजको क्रिस्चियन 40 दिन प्रार्थना गर्छन्, उपवास बस्छन्, उनीहरू रुन्छन्, कराउँछन्, परमेश्वरसँग माग्छन्, एन्सर छैन, एन्सर आउँदैन त्यहाँनिर, बिल्कुलै परमेश्वरले एन्सर दिनुहुन्न। हे तेरो लागि त मैले तेरो बाउलाई राखेको छु, बाउलाई। जब पायो त्यो सुँगुरको चारो खान थाल्यो, जब चारो टिपेर खाँदै गर्दाखेरि उसले उसको सेन्स आयो भन्छ, सेन्स दिमाग फर्क्यो अरे, फर्केर गएर उसको बाउलाई सम्झिन पुग्यो, उसको घरको नोकर चाकरलाई सम्झिन पुग्यो। ओ म त यहाँ उपवास बसेर नि हुँदैन, मैले 40 दिन रोएर पनि हुँदैन, मैले यहाँ केही गरेर पनि हुँदैन, अब मैले चाहिँ फर्केर मेरो बाउ कहाँ जानुपर्छ। हालेलुया। कहाँ जानुपर्छ रे? बाउ कहाँ जानुपर्छ? त्योभन्दा अरू कुनै अप्सन छैन त्यहाँनिर उसको लागि। माग्न जाँदा दिँदैन कसैले, आकाश बन्द भएको छ, धरतीले फल फलाउँदैन, आफू सुँगुरको खोरमा छ। के गर्नाले भन्दा आफ्नै इच्छा अनुसारको जीवन जिउनाले। बाउको अनुग्रहबाट बाउसँग राखिएको सिद्धान्त, परमेश्वरको सिद्धान्त चाहिँ बाउको कभरिङमा रहनु हो। बाउको कभरिङबाट जब डिस्कनेक्ट भयो, सुँगुरको चारो खान पुग्यो। यो प्रिन्सिपललाई आज मानिसहरूले नबुझेको कारणले गर्दाखेरि, यो सिद्धान्तलाई हामीले नबुझेको कारणले गर्दाखेरि एउटा मान्छेको दुईजना छोरा थियो अरे, कान्छो चाहिँ यस्तो भयो अरे, जेठो चाहिँ यस्तो भयो अरे भन्छ। यति मात्रै हो खुट्टा। तर यो सिद्धान्त तपाईँ र मेरो लागि लेखिएको हो। आमेन। तपाईँ र हाम्रो उन्नतिको लागि लेखिएको हो। जब कान्छो छोरो फर्क्यो, यस्तै फर्केर गयो, अब म बाउ कहाँ जान्छु र भन्ने छु कि बुवा मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा पाप गरेको छु भनेर भन्छु भनेर डिसिजन गर्यो। जब त्यो डिसिजन गर्यो, कति दिनको भोको मान्छे पनि गएर बाउ कहाँ पुग्न सक्यो। आमेन, हालेलुया। कति दिनको भोको मान्छे, सुँगुरको चारो खाएको मान्छे, फोहोरी मान्छे बाउ कहाँ पुग्नलाई ऊ सक्षम भयो। जब बाउ कहाँ फर्किने मेन्टल बनायो, ऊ बाउ कहाँ फर्किन सजिलैसँग सक्यो। आमेन। जब बाउ कहाँ फर्क्यो, बाउले टाढैबाट हेऱ्यो, मेरो छोरा आइरहेको छ, मेरो छोरा हो यो भनेर जब बाउले देख्यो, हर दौडेर गएर, बाउ चाहिँ दौडेर गएर छ्याप्पै अँगालो हालेर छोरालाई मै खायो भन्छ। हालेलुया। छोरालाई मै खायो अनि भन्छ, बुवा मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा पाप गरेको छु, मलाई तपाईँको ज्यालादारी नोकर सरह बनाउनु। किन त्यसो भनेको होला ज्यालादारी नोकर सरह बनाउनु? हेलो, कसैले भन्न सक्छ किन भन्यो होला मलाई ज्यालादारी नोकर सरह बनाउनु?
सम्पत्ति अगाडि नै लगेर गइसक्यो त।
ए उसको सम्पत्ति अंश त अघि नै लगिसकेको थियो है, अंश अघि नै लगिसकेको कारण उसले भन्छ मलाई तपाईँको ज्यालादारी नोकर छोरा बनाउनु, किनकि ताकि अब म भोको बस्नु नपरोस् भन्छ। एउटा स्वतन्त्र जीवन, एउटा खुसीको जीवन जिउनलाई हिँडेको मान्छे हेर्नु त कुन हालतमा आइपुग्यो, एउटा नोकरको रूपमा आइपुग्यो घरमा आएर पनि। बाउले सुन्दैन, बाउले दिएको कुरा सुन्दैन र भन्छ, हे यसलाई सबैभन्दा पहिला एउटा राम्रो कपडा ल्याएर लगाइदेऊ।
हालेलुया।
हालेलुया। सुँगुरको चारो खाएर फर्केर आएको छोरो त नजा भनेको थिएँ गइहालिस् भनेर कुरा गरेन बाउले। त यस्तो चिज त्यस्तो भनेको मानेन भनेर कुरा गरेन बाउले। बाउको हृदय जहिले पनि छोरालाई अँगालो हाल्ने, छोरालाई समेट्ने हृदय हुन्छ। आमेन। हाम्रो डाक्टर रनी, पास्टर माल्कम, पास्टर बिउला, उहाँहरू यसरी आउनुभएको छ हाम्रो छोराहरूलाई अँगालो हाल्नको लागि। उहाँहरूले आफ्नो टिकटको खर्च गरेर आउनुहुन्छ, आफ्नो पैसा खर्च गरेर आउनुहुन्छ अनि हामीलाई अँगालो हालेर हामीसँग हक गरेर ख्रिस्टको प्रेम बाँड्न चाहनुहुन्छ। आमेन। त्यो बाउले त्यसरी नै छोरालाई अँगालो हाल्यो र भन्यो, भोकाएर आएको छोरा हतार हतार खाना दिनुपर्ने थियो नि होइन, मेरो छोरो भोको आएको छ भनेर हतार हतार खाना दिनुपर्ने थियो, तर दिएन बाउले। थाहा छ, त तेरो लुगा लगाएर हिँडेको थिएँ, त आफ्नो लुगा लगाएर हिँडेको थिएँ, त आफ्नो धार्मिकतामा म आफै ठिक छु भनेर हिँडेको थिएँ, आफ्नो सुन्दरतामा त गर्व गरेर हिँडेको थिएँ, अब तेरो लुगा होइन, तैँले मैले दिएको लुगा लगाउनुपर्छ भनेर बाउले लुगा लगायो। आमेन। जब बाउले त्यो लुगा लगाउनु दियो अनि फेरि अब लुगा लगाएपछि त खाना दिनुपर्ने नि, दिएन फेरि, होइन, खाना दिनुपर्ने हो। अनि उसले भन्छ फेरि यसलाई एउटा औँठी ल्याएर लगाइदियो भन्छ। अब भोक लागेको मान्छेलाई औँठी दिनु कि ठिक कि खाना दिनु ठिक, कुन चाहिँ ठिक? हेलो, खाना दिनुपर्ने हो, तर बाउले दिएन। अघि हाम्रो आन्टीले भन्दै हुनुहुन्थ्यो तिन दिनसम्म कोठाभित्र केही पनि नभनिकन राख्नुभयो बाउले। अर्कोपल्ट आउँदा नि फेरि त्यसै गर्नुभयो, तेस्रोपल्ट आउँदा नि त्यसै गर्नुभयो। उहाँबाट इमेलबाट भन्नुहुन्छ म दशांश पठाउनु त मलाई खाता नम्बर दिनु, अनि आएको बेला दशांश चाहिँ नदिने, अनि के फेरि घरमा पुगेर भन्छ म खातामा पैसा पठाइदिन्छु, अनि फेरि आइज भन्नुहुन्छ। आएको बेला दशांश टन्न गोजीमा दशांश ल्याएर दिएको भए पो छोरा
He has given.
आयो छोरा घरमा, घरमा छोरा आयो, अब के गर्ने त, खाना दिएन बाउले, के भन्छ लुगा लगाइदियो भने लुगा पनि लगाइदियो। ऊ कस्तो लुगा लगाएर आएको थियो प्रवाह गरेन, तर उसले आफ्नो लुगा लगाइदियो। आफ्नो लुगा भनेको जहिले पनि तपाईँले विचार गर्नु, म आफै सुन्दरता छु, म आफै ट्यालेन्ट छु, म आफै जान्ने छु भन्ने लुगालाई चाहिँ उसले फुकाल्नु पर्थ्यो। र बाउले त यो लुगा लगा, अब मैले दिएको लुगा लगा ताकि मेरो सुन्दरता तैँले प्रदर्शन गर्नु। हालेलुया। औँठी लगाइदियो। औँठी लगाउनु भनेको चाहिँ करारमा प्रवेश गर्नु हो।
Yes.
औँठी भनेको चाहिँ केटा र केटीको विवाह गर्नु हो। अनि यहाँ बाउ र छोराको विवाह गरेको छ। तपाईँलाई छक्क पर्ने कुरा होला। यशैयाको पुस्तक 62:5 भन्छ, त्यो यस्तो दिन आउनेछ तिम्रो छोराहरू आएर तिमीसँग विवाह गर्नेछन् भन्छ। अब त्यहाँ छोरा आयो, उडन्त पुत्र आएर त्यो वचन पुरा गर्यो, यशैयाको अगमबाणी पुरा गर्दै थियो कि आएर बाउसँग विवाह गर्दै थियो। हालेलुया। उडन्त पुत्र आएर जब बाउसँग आइपुग्यो, बाउले भन्छ औँठी लगाइदियो। यो औँठी जब यो औँलामा लगाइन्छ, तपाईँलाई थाहा छ कुन औँलामा लगाइन्छ? यो काइँली औँलामा लगाइन्छ, यसमा होइन है, यसमा है। अनि जब औँठी लगाइदिन्छ अनि भन्छ अब तिमी र म एउटा करारमा छौँ। अब पहिला हाम्रो करार थिएन, तिमी जे मन लाग्दै गर्यौ, तिमी पहिला यस्तो विश्वासी थियौ, मसँग छोराको रूपमा बसेका थियौ, अनि मसँग खाएका थियौ, अनि तिमीलाई जे मन लाग्यो त्यो गरेका थियौ।
अब तिमी औँठी लगाएका छौ अथवा करारमा प्रवेश गरेका छौ, अब तिमी चाहिँ जहाँ मन लाग्यो त्यहीँ जान सक्दैनौ, किनकि तिम्रो र मेरो विवाह भएको छ। हालेलुया। विवाह गरेको श्रीमती श्रीमानलाई छोडेर जहाँ मन लाग्यो त्यहीँ गयो भने त्यसलाई के भन्छ? त्यसले ठिक प्रकारले घरबार गर्छ? विवाह गरेपछि श्रीमानसँग आफ्नो घरबार एकदमै विश्वासयोग्य तरिकाले गर्नुपर्ने हुन्छ। अनि अब छोराले बाउसँग आएर विवाह गरिसकेपछि बाउको अधीनतामा, बाउको अर्डरमा, बाउको अनुग्रहमा कसरी रहनुपर्छ भन्ने कुरा उसले म यो कुरा स्वीकार गर्छु भनेर विवाह गर्छ। अनि त्यति औँठी लगाइदिइसकेपछि त लुगा पनि लगायो, औँठी पनि लगायो, सुनको औँठी टल्किन थाल्यो होइन है। अनि त्यहाँपछि त अब त बाउले खाना दिन्छ होला भनेको, खाना दिँदैन फेरि। अब भोक लागेर आइराखेको छ, खाना दिँदैन। यस कारणले अब त्यहाँनिर बाउले के गर्छ भन्दाखेरि जुत्ता ल्याएर लगाइदियो। हालेलुया। के ल्याएर लगाइदियो? अब भात दिनुपर्ने, खाना दिनुपर्ने होइन, औँठी लुगा लगाइदियो, औँठी लगाइदियो, त्यहाँबाट फेरि जुत्ता ल्याएर लगाइदियो भन्छ। ए बाबा, त्यो त पछि लाउँदा नि हुन्थ्यो नि, कहाँ गइहाल्नु थियो र जुत्ता लाउनु? अब त्यहाँनिर उसले भन्छ यसलाई जुत्ता ल्याएर लगाइदियो। जुत्ता भनेको के हो भन्दाखेरि जुत्ता भनेको त्यो जुत्ता लगाएर उसले आफ्नो जुत्ता लगाएर जहाँ मन लाग्यो त्यहीँ हिँड्थ्यो, छाडा जे मन लाग्यो गर्थ्यो, जहाँ जानु मन लाग्यो आफ्नो जुत्ताले आफ्नो हिँडाइ गर्थ्यो उसले। अनि बाउले भन्छ त्यसको जुत्ता उकालेर जुत्ता ल्याएर लगाइदियो भन्छ। जब बाउले जुत्ता ल्याएर लगाइदिन्छ अनि अब उसले आफ्नो जुत्ता के गर्नु पर्यो? अनि यसको मतलब बाउले जुत्ता किन लगाइदिन्छ भन्दा, छोरा अब त मैले भनेको निर्देशनमा हिँड्नुपर्छ, मैले देखाएको रास्तामा हिँड्नुपर्छ, मैले तँलाई भनेको कुराहरूमा त हिँड्नुपर्छ, तेरो मन मर्जीले जब तँ हिँडिस् तँ सुँगुरको चारो खान पुगिस्। अब तैँले जीवन आनन्दित जीवन जिउनुपर्छ भने, अब तैँले खुसीको जीवन जिउनुपर्छ भने, तैँले एउटा सुखी जीवन जिउनुपर्छ भने अब मेरो जुत्ता लगाउनुपर्छ। तैँले मेरो जुत्ता लगा भनेको अर्थ चाहिँ मैले भनेको मार्ग निर्देशनमा, मैले गाइडलाइन दिएको ठाउँमा तँ हिँड्नुपर्छ। जब जुत्ता लगाइसक्यो, जुत्ता लगाइसकेपछि के घटना घट्यो थाहा छ तपाईँलाई? मोटो पशु मारियो। हालेलुया। जब जुत्ता लगाइसक्यो, यस बुवा आजबाट म तपाईँले भनेको वचन अनुसार हिँड्छु, तपाईँले देखाउनु भएको मार्ग निर्देशन अनुसार हिँड्छु भनेर डिसिजन गरेपछि मात्रै त्यहाँ मोटो पशु मारियो। अनि जब मोटो पशु मारियो अनि त्यहाँनिर बाइबलले भन्छ खाएर आनन्द मनाउन लागे। हालेलुया। खाएर आनन्द मनाउन लागे। अनि त्यसपछि बाउचेले के भन्छ भने यो मेरो छोरो हराएको थियो फेरि पाइएको छ। हालेलुया। कुनै पनि मानिस आफ्नो स्वतन्त्र इच्छाले घरमा आत्मिक पिताको अनुग्रहबाट बाहिर जान्छ भने, अनुग्रहमा रहँदैन भने त्यो हराएको हो। फेरि बाउले के भन्छ, यो मेरो छोरो मरेको थियो अब फेरि जीवित भएको छ। हालेलुया। अब तपाईँले बुझ्नु, बाउसँग करारमा नबसेर अनुग्रहबाट बाहिर जाँदाखेरि बाउजीले भन्छ यो मेरो छोरो मरेको थियो। यदि तपाईँ र हामी आज यो कुरालाई म रिमाइन्ड गराउन चाहन्छु, उत्साह दिन चाहन्छु कि यो घरबाट यो 5 दिनको स्कुल अफ मिनिस्ट्री सकेर हामी बाहिर निस्किँदाखेरि कोही पनि टुरा फर्केर नजाउन्। आमेन। कोही पनि टुरा फर्केर नजाउन्। हरेकको आफ्नै बाबु हो, हरेकले बाउले लगाइदिएको लुगा लगाएर जाउन्, हरेकले बाउले लगाइदिएको औँठी लगाएर जाउन्, हरेकले बाउले लगाइदिएको जुत्ता लगाएर जाउन्। आमेन। अनि त्यसपछि तपाईँको घरमा म च्यालेन्ज दिएर भन्छु, तपाईँको घरमा तपाईँ आनन्द साथ जान सक्नुहुनेछ। तपाईँको मण्डलीमा गएर तपाईँले घोषणा गर्नुहुनेछ, हामीले यस्ता कुराहरू सिकेर आयौँ कि हामी एउटा आनन्दमा प्रवेश गर्दैछौँ भनेर भन्नुहुनेछ। बाउले भन्छ यदि त्यो करारभित्र प्रवेश गरेनौ भने, बाउले भन्छ यो मेरो छोरो मरेको थियो, तपाईँ मरेको भएर जानुहुन्छ कि तपाईँ जीवित भएर जानुहुन्छ? अब यस 5 दिनको स्कुल अफ मिनिस्ट्रीमा तपाईँले आफूलाई प्रस्तुत गर्नुहुनेछ। तपाईँले यसलाई क्लियर गर्नुहुनेछ र तपाईँले यो 5 दिनको स्कुल अफ मिनिस्ट्रीबाट आफू एउटा करारमा प्रवेश गरेर तपाईँको घरमा आनन्द आएको होस्। आमेन। कतिजना चाहनुहुन्छ आनन्द आएको भनेर? प्रभुले सबैजनालाई आशिष दिनुभएको। यो छोटो समयमा मैले एकदम फास्ट गरेर गरेको छु। अरू धेरै समय मैले पाएको छैन। म पछि पाएँ भने, कुनै समय आयो भने प्रभुको समयमा म तपाईँलाई सिकाउने नै छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।